नेपाली माटोमा केही यस्ता औँलामा गन्न सकिने व्यक्ति पनि छन् जसको नाम लिने बित्तिकै यिनले चाहिँ केही गर्न सक्छन् भन्ने आशा पलाउँछ। ती व्यक्ति हुन् महावीर पुन। नेपालकै जेठो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयले उपलब्ध गराएको जमिनमा पुनको राष्ट्रिय आविष्कार केन्द्र छ। नेपाली युवाका लागि आविष्कार गर्न बनेको केन्द्र 5 वर्षदेखि सञ्चालनमा छ। केन्द्रका परिकल्पनाकार पुनको छत्र छायामा चिप्पिँदै गएको आविष्कारको थलोमा सेलरोटी बनाउने मेसिनदेखि औषधि बोक्ने ड्रोनसम्म बनेका छन्। उनको चर्चा एक कान दुई कान मैदान पुग्दै गर्दा सरकारले पनि उनलाई महत्त्वपूर्ण जिम्मेवारी सुम्पिएको छ।
नेपाल सरकारले नै राष्ट्रिय आविष्कार केन्द्रको बायोमेडिकल डिपार्टमेन्ट चाहिँ लाई एउटा सर्टेन काम गरौँ भनेर महसुस गरेर हामीसँग समन्वय गर्नुभयो र त्यो अनुसार हाम्रो अध्यक्ष, संस्थापक अध्यक्ष महावीर पुन सर र हालका स्वास्थ्य मन्त्रीज्यू बा एउटा सम्झौता भई हैन, यही भाद्र 5 गते सम्झौता भयो स्वास्थ्य मन्त्रालयमा र त्यस अन्तर्गत देशका जति पनि सङ्घ अन्तर्गतका जति पनि अस्पतालहरू छन् ती अस्पतालहरूमा राष्ट्रिय आविष्कार केन्द्रको महसुस उहाँहरूलाई महसुस भएमा अस्पताललाई हामीले मेडिकल इक्विपमेन्टहरू मरामत गर्ने भन्ने एउटा चाहिँ सम्झौता भयो।
देशका सङ्घीय अस्पताल, सुविधा सम्पन्न अस्पतालभित्रका स्वास्थ्य उपकरणको मर्मतको जिम्मेवारी आविष्कार केन्द्रको काँधमा आएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले केन्द्रमाथि विश्वास गरेर सुम्पिएको जिम्मेवारीको प्रतिफल कस्तो आउँछ त्यो भने भविष्यले बताउला। आविष्कार केन्द्रले करोडौं लाग्ने भन्दै अस्पतालमा थन्क्याइएका आधा उपकरण खर्च बिनै मर्मत गर्न सकिने देखिएको छ। केन्द्रले अहिले सङ्घीय अस्पतालका 7वटा प्रतिष्ठान, 14वटा केन्द्रीय अस्पतालमा थन्क्याइएका उपकरणको मर्मतको काम गरिरहेको केन्द्रका बायोमेडिकल इन्जिनियर उमेश किराँत बताउँछन्। जसमध्ये वीर अस्पतालमा पहिलो चरणको काम सकिएको छ। कान्ति बाल अस्पतालमा पनि काम सुरु हुँदैछ।
अहिलेसम्म हेर्ने हो भने अब यो 4 वर्षमा चाहिँ अब हामीहरूले लगभग 67वटा जिल्ला अब हाम्रो डेटा अनुसार अब हामीहरू पुगिसकेका छौँ र लगभग अब हामीले 5000वटा मेडिकल इक्विपमेन्ट साना ठुला मर्मत गरिसकेका छौँ अहिलेसम्मको यो ड्युरेसनमा। र त्यही कामहरू गर्दै अन्तर्गत चाहिँ अब हामीलाई नेपाल सरकारले पनि 7वटा चाहिँ हामीहरूको प्रतिष्ठान र 14वटा चाहिँ यो ठुला केन्द्रीय अस्पतालहरू तिनीहरूको चाहिँ उपकरणहरूको चाहिँ वैज्ञानिक ढङ्गले चाहिँ अब मर्मत तथा लागतको अनुमान गरिदिनु पर्यो भनेर चाहिँ हामीहरूलाई एउटा सम्झौता गर्नुभएको छ।
देशकै पुरानो अस्पताल वीर अस्पतालमा रहेका पुराना करोडौं पर्ने मेसिनको अवस्था के छ भन्ने विषयमा आविष्कार केन्द्रले के निष्कर्ष निकाल्यो त?
वीर हस्पिटलमा चाहिँ यस्तो छ, अब सुरुमा चाहिँ अब हामीहरूले एउटा इन्भेन्ट्री हैन के कति इक्विपमेन्टहरू छ भन्ने कुराहरूको चाहिँ डेटाहरू छन त थियो हैन, त्यो डेटाहरूलाई चाहिँ अब हामीहरूले रेफरेन्स मानेर हेर्दै जाँदाखेरि चाहिँ थप अरू इक्विपमेन्टहरू पनि नयाँ भएकोहरू देखियो। सो त्यो कुराहरूलाई त्यो इन्भेन्ट्रीलाई अलिकति अपडेट गर्नुपर्ने अवस्थाहरू देखियो। सो त्यो इन्भेन्ट्रीलाई सुरुमा हामीहरूले अपडेट गऱ्यौँ अनि त्यस पछाडि हामीहरूले अब के के इक्विपमेन्टहरू चाहिँ हामीहरूको बिग्रेर बसेको रहेछ भन्ने कुराहरू हेर्दाखेरि चाहिँ टोटल इक्विपमेन्ट चाहिँ 1925वटा चाहिँ हामीहरूले टोटल इक्विपमेन्ट रहेछ भन्ने कुरा देख्यौँ र त्यसमा चाहिँ 284वटा इक्विपमेन्टहरूलाई चाहिँ त्यहाँ मर्मत सम्भार गर्नुपर्ने आवश्यकता छ भन्ने कुराहरू देख्यौँ होइन। सो त्यो कुराहरूलाई चाहिँ अब हामीहरूले लिस्ट गरेर राखेका छौँ, त्यसमा अब काम गर्नु बाँकी छ। केही इक्विपमेन्टहरूमा चाहिँ अब हामीहरू अलरेडी काम पनि गर्न थालिसकेका छौँ।
उदेक लाग्दो अवस्था त के छ भने कामै नलाग्ने भनी थन्क्याइएका करोडौंका उपकरणमध्ये 30% उपकरण सामान्य खर्चमा, 20% विदेशबाट पाटपूर्जा मगाएर र 50% उपकरण बिना खर्च मर्मत गर्न सकिने आविष्कार केन्द्र बताउँछ।
हजुर, यसमा चाहिँ अब हामीहरूको लगभग 50% इक्विपमेन्टहरू चाहिँ अब हामीहरूले एकदमै सिम्पल रिपेयर्सहरूबाट चाहिँ अब हामीहरूले सम्भव गराइरहेछौँ होइन। अनि अब त्यसमा पनि अब हामीले 30% जस्तो चाहिँ नेपाली बजारमै उपलब्ध हुने पार्ट्सहरू जस्तै कि अब स्विचेसहरू हुनसक्छ, फ्युजहरू, बल्बहरू होइन, अथवा पावर सप्लाइजहरू, त्यो कुराहरूलाई चाहिँ अब प्रयोग गरेर हामीहरूले मर्मत गरेका छौँ। र 20% जस्तो चाहिँ अब हामीहरूले विदेशबाटै भन्नाले अब जो भेन्डर हो जसले चाहिँ त्यो सामानलाई चाहिँ यहाँनिर बिक्री गर्नुभएको छ उहाँसँग नै त्यो स्पेयर पार्ट्सहरू लिएर गर्नुपर्ने भन्ने कुराहरू चाहिँ अब हामीले देखेको छौँ होइन।
अब I think यो तथ्याङ्कले चाहिँ अब के भन्छ भनेर अब हाम्रो एनालाइसिस चाहिँ के हो भनेर भन्दाखेरि अब धेरै अस्पतालहरूमा त बायोमेडिकल इन्जिनियर अथवा बायोमेडिकल टेक्निसियनहरूको पहुँच नै छैन।
स्वास्थ्य मन्त्रालयसँगको सम्झौता अनुसार गत भदौ 5 देखि केन्द्रले सङ्घीय अस्पतालका बिग्रिएका स्वास्थ्य उपकरण मर्मत गरिरहेको छ। उसो त केन्द्रले 5 वर्ष अगाडि कोरोना संक्रमणको समयमा कन्त बिजोग जस्तै देखिएको अवस्थामा अस्पतालका पुराना मेसिन मर्मत गर्दै आएको थियो। अहिले स्वास्थ्य मन्त्रालयको कमान्ड सम्हालिरहेका छन् प्रदीप पौडेलले। उनले आविष्कार केन्द्रसँग सहकार्य गर्न आँट गर्नु युवाहरूलाई प्रोत्साहन भएको किराँत बताउँछन्।
हामीहरूले चाहिँ एउटा इक्जाम्पल पनि अब सेट गर्नु खोजिरहेको हो कि अब बायोमेडिकल इन्जिनियरिङको अब क्षेत्रमा चाहिँ अब I think हामीहरूले अलिकति बजेटहरू र म्यान पावरहरूलाई पनि अलिकति अझै बढाउन आवश्यक छ होइन। अनि अब त्यो कुराहरूको ट्रेनिङहरू त्यहाँनिर पनि अलिकति आवश्यक छ यो रिपेयर एन्ड मेन्टेनेन्सहरू गर्नुको लागि, त्यो चाहिँ म भन्न चाहन्छु।
स्वास्थ्य मन्त्री पौडेलले आविष्कार केन्द्रलाई राज्यका अस्पतालहरूमा बिग्रिएका मेसिनलाई त्राण भर्ने जिम्मेवारी दिनुले देशभित्रका युवाहरूको सामर्थ्य जाँच गर्ने अवसर पनि हो। केन्द्रले कस्तो नतिजा निकाल्छ त्यो भने हेर्न बाँकी छ।